यो ठाउँको एम्बियन्स चाहिँ one of the most unique I ever witness। आज चाहिँ काम परेर म बिर्तामोड गएको थिएँ। खाजा खानालाई ब्रुड बुक क्याफे गएँ। यहाँको एम्बियन्स र कन्सेप्ट चाहिँ एकदमै युनिक लाग्यो। यहाँ चाहिँ क्याफे मात्र नभएर लाइब्रेरी टाइपको पनि रहेछ। पढ्न मन लाग्यो पढ्ने अनि अर्डर दिएर खाने, तर खाने र पढ्ने एकैचोटि चाहिँ गर्नु भएन। अर्को युनिक लागेको कुरा चाहिँ यहाँ वर्क स्टेसन टाइपको पनि बनाएको रहेछ। अब कुरा गरौँ खानाको। सुरुमा चाहिँ हामीले चिकन किमा नुडल्स मगायौँ। यसको प्राइस चाहिँ 300। चम्चीमा घुमाएर एक बाइट हानेको, टेस्ट चाहिँ मजाको आइरहेको थियो। तर यहाँ दिने एडिसनल चिल्ली पेस्ट भने चाहिँ किमा नुडल्सको टाइपको थिएन। एकैछिनमा खाइसके। माइट बी क्वान्टिटी थोरै भएको हो कि धेरै मिठो भएको। त्यस पछाडि हाम्रो अर्को अर्डर भेज मोमो पनि आइपुग्यो। भेज मोमो चाहिँ भर्खरै बनाएको, फ्रेस फ्रेस टाइपको, एकदमै मिठो थियो। त्यस पछाडि हामीले चिकन मोमो ट्राई गर्यौँ। यहाँ चाहिँ एक प्लेट मोमोमा नौवटा आउँदो रहेछ। खप्प टिपेर अचारमा खप्प चोबेर गम्म खाएको त ओहो, कस्तो तातो रहेछ। तातो भएर होला सुरुमा त टेस्टै थाहा पाइन। अर्को मोमो खाँदा चाहिँ सेलाएर खाएँ। अनि यो चिकन मोमो भएर हो कि के हो, यसको किमा कस्तो डल्लो परिरहेको थियो, फ्रोजन मोमो टाइपको। यो चाहिँ मलाई त्यस्तो खास लागेन। अब सबै साथीहरू युएसए जाँदैछन्, त्यही भएर मैले अमेरिकन ब्रेकफास्ट मगाएँ। अब हाम्रो टेस्ट बड भने अमिलो पिरो टक्क खाने बानी, तर यो अमेरिकन ब्रेकफास्ट भने यसको टेक्स्चर चाहिँ गुलियो हुँदो रहेछ, इभन त्यो राजमा पनि। हाउएभर त्यो अमिलो पिरो ट्वाक्क भन्दा पनि यो चाहिँ फार बेटर, एकदमै हेल्दी लाग्यो। अनि अन्तिममा पेय पदार्थमा चाहिँ मैले किवी लाइम पिएँ भने रोशन जिग्रीले चाहिँ fresh watermelon juice। Watermelon fresh juice चाहिँ अलिक चिसो थिएन र कस्तो कस्तो लाग्दै थियो, तर यो किवी लाइम भने चाहिँ एकदमै चिसो, रिफ्रेसिङ अनि बब्बाल थियो।